हेलो साथीहरू, सेवा नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरलाई मेरोमा फुलेको इम्पेसन फ्लावर देखाउँदैछु। यो चाहिँ धेरै समयबाट, सायद 1-2 महिनै भयो होला मेरो घरमा फुलेको। अन्त यो फुल चाहिँ धेरै लामो समय फुल्ने रहेछ, तर यसको यो छोटो समयमा फुलेर झरिहाल्ने, तर फेरि पनि कोपिलाएर फुलेको फुलेको गर्ने। यो चाहिँ मेरोमा फुलेको 3 महिना जति भइसक्यो होला सायद। यो चाहिँ मसँग जम्मा 3 कलरको छ। यो ओरेन्जबाट, यो रेडबाट, अर्को पर्पलबाट पनि छ। त्यो चाहिँ फुलेको अस्ति फुलेर नि झरिसक्यो, झ्याङ मात्रै छ। त्यो चाहिँ मैले तपाईँहरूलाई नफुलेको पनि देखाउँछु है, अर्कै हुन्छ त्यसको झ्याङ चाहिँ। यो चाहिँ अलि पर्पलबाट हो, जे यसको बोटै अलि अर्कै कलर हुन्छ। यो चाहिँ फुलेर पनि झरिसकेछ, म तपाईँहरूलाई देखाउँथेँ। यो चाहिँ मैले भर्खर भर्खरै लिएको हो नि त, एकचोटि मात्रै फुलेको छ। अन्त अगाडिको यो रेड र ओरेन्ज कलरको चाहिँ धेरै समय फुलिसक्यो। यो चाहिँ धेरै समय मेरोमा फुलिसक्यो। अनि यसको चाहिँ यतिखेरै रहेछ यसको कटिङ पनि सार्ने। अब कति साथीहरूलाई त थाहा छैन होला, अब मलाई पनि यो यसको सार्ने सिजन कतिखेर हो भन्ने चाहिँ थाहा थिएन नि त। अब कतिचोटि मैले सारेँ कुहिहाल्ने, फेरि सारेँ मरिहाल्ने। अनि धेरै साथीहरूले पनि मलाई टिकटकतिर यो फुल लगाउँदाखेरि मेरो चाहिँ के भएर यो फुल चाहिँ मरिहाल्छ, सर्दैन भनेर क्वेसन गरिराखेको हुन्छ। तर यसको पनि सिजन हुँदो रहेछ क्या, धेरै पानी पर्ने सिजनमा पनि कुहिहाल्दो रहेछ। अन्त यो चाहिँ अति चिसो पनि बनाउनु हुँदैन रहेछ नि त, यस्तै सुक्खा छोड्नु पर्ने रहेछ। यो अलि सुक्खा हुँदाखेरि चाहिँ पिल्सेर मर्दैन रहेछ। बढी चिसो भयो भने चाहिँ यसको चाहिँ यसरी मर्ने समस्या हुन्छ। यो चिसो बढी भयो भने चाहिँ पिल्सेर मरिहाल्छ, सुक्खा बनाउनु पर्ने हुन्छ। यसको चाहिँ कटिङ यतिखेरै राख्नुहोस् है साथीहरू। अनि यो चाहिँ मैले अब अस्ति पनि कति यसको मसिनो यसरी हाँगाहरू रोपेको थिएँ। यो जेठ असारमा रहेछ यसको सिजन चाहिँ। अन्त यतिखेर सार्दाखेरि चाहिँ मजाले सर्ने पनि रहेछ। अब यो त मैले पोहोरतिरै सारेको होला। अब यो चाहिँ बाह्रै मासै फुल्दो रहेछ फुल्नु चाहिँ, तर यतिखेरको सिजनमा चाहिँ अलिक बढी नै फुल्दो रहेछ। तपाईँहरूले पनि सधैँ यसरी फुलाउनुको लागि चाहिँ जेठ असारमा कटिङ गर्नुहोस्। मैले अब अस्ति सारेको पनि म तपाईँलाई देखाउँछु। अन्त यतिखेरै साऱ्यो भने पनि यो चाहिँ छिट्टै हुर्केर एक महिनामा त फुली पनि सक्छ। त्यो भएर फेरि पनि मैले यसलाई सार्नु लागेको छु, तपाईँहरूलाई देखाउँछु। अनि यो चाहिँ खासमा डबलमा हो, सिङ्गलमा पनि हुन्छ। सबै साथीहरूको घरमा यतिखेर फुलिरहेछ। कतिवटा कलर चाहिँ मेरोमा छैन। मलाई चाहिँ अब व्हाइट कलर पनि एकदमै मन परेको कलर चाहिँ हो। अब मेरो साथीहरूले कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो कमेन्ट गर्नुहोला। अब हजुरहरूकोमा यो कलर छैन भने मसँग साट्न पनि सक्नुहुन्छ है। मलाई चाहिँ व्हाइट कलर छ भने चाहिँ भन्नुहोस् ल। मलाई व्हाइट कलर अति मन परेको छ। अब पिङ्कमा पनि हुन्छ। मेरोमा चाहिँ जम्मा 3 कलर मात्रै छ, तर मसँग नभएको कलरहरू साथीहरूले साट्न सक्नुहुन्छ है। मलाई चाहिँ कति मन परेको फुल पऱ्यो है यो चाहिँ। म तपाईँहरूलाई अस्ति मैले सारेको पनि देखाउँछु ल। अनि एक दुईवटा झ्याङ चाहिँ आज पनि सार्दैछु। ल हेर्नु त साथीहरू, यो जेठमा मैले सारेको यतिको भएको छ। हेर्नु न, जेठ असारमा रहेछ नि त यसको सार्ने सिजन चाहिँ। तर मैले चाहिँ अब अति मन परेर धेरै लामो समय फुलेकोले गर्दा यो चाहिँ अर्कै कलर पऱ्यो कि क्या हो, पिङ्कबाट पनि देख्दैछु। मन परेकोले गर्दा चाहिँ फेरि पनि यिनीहरूलाई म छुटाउँदैछु। अब यसरी यो ठुलो भइसक्दाखेरि चाहिँ अब त्यतिकै माया लागेर पनि छुटाइँदैन। अब यिनीहरू यही हाँगाहरू भाँचेर चाहिँ नि फेरि यसलाई पनि सारिराख्नु पर्यो। यतिखेर चाहिँ नि जतै गाडे पनि बाँचिहाल्दो रहेछ, नत्र चाहिँ यो चाहिँ एक समयमा चाहिँ जति गाडे यति कुहेर मरिहाल्छ हो। अनि यो चाहिँ म चाहिँ यसरी आगो भइरहेको छ, यिनीहरूलाई नै सारेर अलि धेरै झ्याङ बनाएर रोप्नु पर्यो भनेर सोचेको छु। अन्त त्यही भएर तपाईँहरूलाई पनि मैले देखाइहालेँ है। यति गाड्नुहोस् है, तपाईँहरूले पनि यति आधी गाडेर रोप्नुहोस्। मैले चाहिँ यसरी जताततै ढोक्री खाली भएकोतिर लगाइराखेको थिएँ नि त। यसलाई पनि अब माया नगरिकन यसरी अहिले नै छुट्याइराख्दाखेरि चाहिँ भोलि पर्सि अब धेरै झ्याङ बनाइन्छ नि त। अब यो त छिट्टै यसरी ठुलो झ्याङ भएर आउँदो रहेछ हौ। अब यहाँ त मैले कतिवटा यिनीहरूको यसको त मैले कतिवटा अस्ति नै चुटाएर पो त, नत्र यत्रो ठुलो झ्याङ भइसक्थ्यो। ए 2-3 झ्याङ भयो। अब यहाँ पनि फुल्नु लागेछ। यो पनि त्यही हो है, यो तर यो चाहिँ सिङ्गलमा। अब हेर्नुहोस् है, यहाँ नि सारेको छ। यो चाहिँ सेतोबाट हो, सिङ्गलमा हो। अनि यो चाहिँ पर्पलबाट छ। अन्त यो ओरेन्ज कलर होला सायद यो, तर कस्तो अर्कै कलर भइराखेको छ। मैले ल्याउँदा अर्कै कलर थियो, अर्कै देख्दैछ फुल्दाखेरि। ए सिङ्गलमा पनि मैले रोपेको छु है अलिअलि। हजुरहरूले पनि यसको कटिङ सार्नु भएको छैन भने चाहिँ यो सिजनमा सार्नुहोस् ल। यतिखेर चाहिँ ठ्याक्कै सरिहाल्ने रहेछ। अनि छिट्टो सरेर छिट्टो फुल्ने फुल पनि है यो चाहिँ। इम्पेसन भन्दो रहेछ। मैले मेरो फुलहरूको नि टिकटकतिर लगाइराखेको हुन्छ नि त। अन्त साथीहरूले चाहिँ फुलको नाम के हो भनेर कसैले कमेन्ट गरिरहनु भएको हुन्छ। इम्पेसन भन्दो रहेछ यसलाई चाहिँ। अब हामी त गाउँघरमा अर्कै नामले खै के पो भन्थ्यौँ, म अर्कै नामले पनि भन्छौँ, तर यसको रियल नेम चाहिँ इम्पेसन अरे, इङ्ग्लिस नाम होला सायद। ए के पो यसलाई त मिस नेपाल कि के पनि भन्छ है, तर यही होला सायद मिस नेपाल भन्ने। यतिखेरको सिजनमा साह्रै फुल्छ अरे नि त, यही हुनसक्छ है मिस नेपाल भन्ने चाहिँ। अब यिनीहरूलाई पनि म अब सर्छ सर्दैन, तर यसरी नि यो अलि खाली भएकोतिर चाहिँ सधैँ म चाहिँ यसो गरेर सारिराख्छु नि त, तर हाँगा आइहाल्छ। यसरी लगाइराख्नुपर्छ कि धेरै झ्याङ बनाउनुको लागि। अब यो फुल चाहिँ हामीले अब माया गरेर यसलाई नै यति झ्याङ बनाइराख्दा त हुन्छ, तर अब धेरै झ्याङ हुँदैन नि त, एउटै झ्याङ यत्रो ठुलो भएर चाहिँ फुल्छ। त्यो अब ठुलो झ्याङको लागि मदर प्लान्ट चाहिँ मसँग छँदैछ, त्यो भएर मैले चाहिँ यो चाहिँ धेरै यसरी सारेर चाहिँ धेरै झ्याङ बनाएर फुल लाउने मेरो चाहिँ रहर छ। त्यसैले मैले चाहिँ यसरी सार्दैछु है। मेरो निकै झ्याङ भएको रहेछ। यिनीहरू चाहिँ सबै डबलमा हो। अन्त अब यिनीहरू चाहिँ सिङ्गलमा हो। यिनीहरू चाहिँ मैले मेरोमा थिएन नि त, भर्खर भर्खर लिएको। योबाट चाहिँ मलाई डबलमा सेतोमा छ भने चाहिँ साथीहरूले मलाई भन्नुहोस् ल, हामी साट्नुपर्छ। यसमा चाहिँ बरु छ कि वाइटमा सेतोमा। यो चाहिँ सिङ्गलबाट हो नि त, तर यो सिङ्गलबाट चाहिँ अलिक धेरै नै थाम्छ फुलेको। यो डबलबाट चाहिँ नि अलिअलि हल्यो भने पनि झरिहाल्छ, तर राम्रो देखिन्छ। कति चाहिँ मन परेको फुल के। आज चाहिँ मलाई यो फुलहरू यसरी सार्नु पर्यो, अन्त यसरी अस्ति पनि सारिराखेको थियो नि, यसकै भिडियो बनाउनु पर्यो भनेर मलाई यो फुल आज चाहिँ सार्नु पर्यो भन्ने सोच थियो नि त। त्यसैले भिडियो बनाएर तपाईँहरूलाई मैले देखाउँदैछु। कतिलाई अब थाहा नहुन सक्छ यसको सार्ने सिजन कहिले हो भनेर, किनभने कति साथीहरूले चाहिँ मेरोमा चाहिँ के भएर नसरेको, अब मेरैबाट पनि कति साथीहरूले लानुभएको छ, तर लानुहुन्छ मरिजान्छ अरे क्या पिल्सेर। अनि म तपाईँहरूलाई चाहिँ नि यो भिडियो मार्फत मेरो यो साथीहरूलाई सुझाव पनि दिन चाहन्छु। यो चाहिँ मैले भिजाएर चिसो भएको, तर सधैँभरि यसो चिसो भइबस्ने माटोमा चाहिँ नि पिल्सेर मरिहाल्छ है। यो चाहिँ मैले हिजोतिर मात्रै पानी लगाएको थिएँ नि त, त्यो भएर मात्रै हो, नत्र चाहिँ तपाईँहरूले अलिक सुक्खा गरी सुक्खा ठाउँमा सार्नुहोस् कि, अनि पछि यसको ठुलो झ्याङ भइसकेपछि त पिल्सेर मर्दैन नि त। अब सानोमा भर्खर सार्दा सार्दै चाहिँ अति चिसो ठाउँमा राख्यो भने चाहिँ नि पिल्सेर मरिहाल्छ। ए मैले हेर्नु न, यसकै बच्चा बनाउनुको लागि नि यसरी अलि सुक्खा ठाउँमा राखेको छु। यसरी सुक्खा गरी सार्यो भने चाहिँ छिट्टै सर्छ, तर चिसो ठाउँमा राख्यो भने चाहिँ पिल्सेर मरिहाल्छ। हजुरहरूले पनि सम्झना राख्नुहोस् है, यो सुक्खा ठाउँमा राख्नुपर्ने रहेछ भनेर। हो त्यसरी लगाउनुहोस् ल यो फुल चाहिँ। ल साथीहरू, मैले तपाईँलाई यो मेरो फुलको कटिङहरू पनि देखाइसकेँ। अनि कति त अब मैले अस्ति नै सारेको त हुर्की पनि सकेको छ। अब आज चाहिँ एक दुईवटा गरेको छु, तपाईँहरूलाई पनि जानकारी होस् भनेर अब मैले चाहिँ यो गरेको। के अरे अब कतिलाई त थाहा नहुन सक्छ नि त, यतिखेर रहेछ भनेर चाहिँ तपाईँहरूकोमा अब यो ठुलो झ्याङ छ भने चाहिँ यसको बच्चा चाहिँ सार्ने बेला चाहिँ यतिखेरै हो। यहाँतिर पनि रहेछ अलिअलि, सम्झना होस् है तपाईँहरूलाई भनेर बनाएको भिडियो है यो चाहिँ। खासै धेरै कलर चाहिँ छैन मसँग, 3 कलर छ, तर पनि मैले चाहिँ भिडियो बनाएँ। लु अरू कलरको यो जेरेनियमहरूको पनि छ है मसँग, तर मैले अस्ति नै भिडियो बनाइसकेको छु है जेरेनियमहरूको चाहिँ। एउटै फुल कतिचोटि देखाएको चाहिँ नभन्नुहोस् ल।
अरू देखाएँ नि, सायद मैले यो ह्याङ्गिङ जेरेनियमहरू चाहिँ तपाईँलाई देखाएको थिइनँ होला। हेर्नुहोस् है कलर मेरोमा, यो कलर कस्तो राम्रो छ है। अन्त यो पनि एक्स्ट्रा है, यहीँ कलर हेर्नुहोस् न। अनि यो चाहिँ रह्यो पिङ्क, यो चाहिँ रह्यो, यो चाहिँ बेगुनेमै पर्दो रहेछ है, बेगुने जातिमै। यो चाहिँ सधैँभरि फुलिराखेको हुन्छ। यो चाहिँ जसको घरमा पनि हुन्छ, यो चाहिँ लोकल हो, बाह्रै महिना फुल्छ। यो फुल पनि हेरिदिनु होला। हेर्नु न, यो त झन् फुलेदेखि झरेको छैन, सायद यो मात्रै होला झरेको। कति चाहिँ धेरै समय फुल्दो रहेछ है। यो चाहिँ मैले अरू कलर देखेको छुइनँ। यो पनि त्यस्तै त्यस्तै अघि मैले रोपेकै जस्तोमा हो।